त्यो देखाउनु।
रुडुवा नानीहरू खसेको
ल हेर्नुहोस् यहाँ क्यान्सरको टुमर। ल हेर कतिवटा, अलिक त्यो बत्तीमा सिधा आउने त सिधा सिधा मोबाइल एक ठाउँमा राख्ने, ल हल्लाउने होइन।
ए रहेछ।
ल हेर्नु, यहाँ हेर्नु टुमर हेर्नु न, यहाँ टुमर हेर्नु न, यहाँ कत्रो छ सिङ पलाए जस्तै।
चाम्लिङ नानीहरू
उहाँ हेर्नु न क्यान्सरको टुमर अरे।
ए हो त रहेछ। ल हेर्नुहोस् है,
ओह ओह ओह, ल ए सिधा नघुमाउनु न, मुन्टो नघुमाउनु न त्यो। देखाइदियो। यो चाम्लिङ छोरीहरूसँग बसेको छ है पास्टर बुवा जोइमुसी।
ए
गङ्गा जमुना रहेछ। यहाँ हेर्नु न टुमर, नहल्लाउनु न मोबाइल भन्छु, मोबाइल हल्लाएर हुँदैन गुरु। ल ओहो, ल हेर, येशूको नाममा यो सबै टुमर क्यान्सल हुनुपर्छ अब।
ट्युमर त खतरा रहेछ नि त अन्त।
अनि अन्त कहाँ छ अरे तपाईँको?
येशूको नाउँमा,
यहाँ पेटभरि छ।
पेटभरि छ।
येशूको नाउँमा।
ओहो हेर्नु त पेटमा हेर्नु न, उहाँ पेटमा कत्रो छ, उहाँ हेर्नु न बिचरा
भाइ के छ ए पेटमा पनि परेछ त,
यहाँ पनि
पेटमा पनि भयो त। ओहो कति हो।
खतरा रहेछ नि त अन्त ट्युमर त येशूको नाउँमा।
ल हामी प्रार्थना गर्छौँ, टेन्सन नलिनु, मोबाइल राख्नु त एक ठाउँमा, पानी पनि ल्याउनु अनि तेल पनि ल्याउनु भन्नु, अनि प्रार्थना गरिदिन्छु। नासरी येशूको नाममा त्यो टुमरको क्यान्सरको किरा, टुमरको किराहरू सबै मर्नुपर्छ। एक ठाउँमा बस्नु मोबाइल राखेर
एकैछिन म पानी ल्याउँछु हजुर, एकैछिन। कामत खेती गर्ने किसान।
काम ल राख्नु त्यो त्यहीँ छोडिदिनु। म अहिले साइडमा राख्नु, अहिले म साइडमा राख्नु, अहिले म प्रार्थना गरिदिन्छु, त्यहीँ छोडिदिनु।
यो पानी हजुर हैया, तेल पानी
तपाईँले घुँडा टेक्नु अनि दुइटै हात दुइटै यसरी हात, दाहिने हात यहाँ यसरी टाउकोमा राख्नु। ल हेर त बिचरा सक्छ घुँडा टेक्नु सक्छ हो त्यसरी।
हजुर। घुँडामा पनि भएको छ, यहाँ पनि यसमा
ओहो ल ल छोडिदिनु, नटेक्नु, ल बस्नु बस्नु बस्नु, त्यत्तिकै सजिलो गरी बस्नु, म प्रार्थना गरिदिन्छु। ल ल केही नभन्नु अनि म प्रार्थना सुनिराख्नु। ल ल ल आँखा बन्द गर्नु।
हजुर।
हलेलुया। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर तपाईँ पवित्र हुनुहुन्छ, महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु। अहिले यतिखेर पवित्र आत्मा त्यो ठाउँमा उत्रिनुहोस्। म तपाईँलाई स्वागतम गर्छु प्रभु। यसको लागि तपाईँले स्वर्ग छोड्नुभयो, स्वर्गबाट यसलाई बोलाउनु भयो र आज तपाईँको येशू नाममा उसले बाँच्ने आशा राख्यो, बाँच्ने आशा राखेको छ। ओ प्रभु तपाईँमा शक्ति छ, तपाईँमा चङ्गाई छुटकारा छ। तपाईँ थोमा भएर क्रुसमा 39 कोर्रा खानुभयो। यशायाह 53:5 वचन अनुसार यसको शरीरको लागि तपाईँ शरीर भएर क्रुसमा टाँगिनु भयो अनि तपाईँले रगत बगाउनु भयो। प्रभु म आज अहिले यतिखेर ओ प्रभु त्यो स्वर्ग खोलेर हात बढाइदिनुहोस्। ओ प्रभु तपाईँको येशू ख्रीष्टको नाउँमा तपाईँको स्वर्गदूतहरू त्यो ठाउँमा पठाउनुहोस्। आज यसलाई जतिवटा टुमरको गाँठा छ, शिरको टुप्पीदेखि पैताला हात खुट्टामा पेटमा जतिवटा गाँठा छ, येशू नासरीको नाउँमा टुमरको गाँठा भनेको छ, क्यान्सरको गाँठा भनेको छ, त्यो शरीरमा क्यान्सरको किरा मर्नुपर्छ, त्यो गाँठाहरू गायब हुनुपर्छ येशूको नाउँमा। प्रभु यसले तपाईँमा बाँच्ने आशा राखेको छ। यसले यो संसारमा डक्टरको पास, धर्मकर्मको पास, प्रभु जोखाना धामीको पास धेरै ठाउँ दौड्यो, तर तपाईँको नाउँ तपाईँको सेवकहरूबाट पायो अनि तपाईँलाई विश्वास गरो बाँच्नको लागि। प्रभु यसको अपरेसन गर्ने ठाउँ छैन, बाँच्ने आशा छैन। प्रभु शिरदेखि पैताला भुँडी हात खुट्टा सबै टुमरले भरिएको शरीर छ। प्रभु डक्टरले उसलाई देखाइदियो टुमरको क्यान्सर हो भनेर, तर यसको सासमा, यो शरीरमा, यसको प्राणमा तपाईँसँग जोडिएर बाँच्न चाहेको छ। ओ प्रभु यसले धेरै दिनदेखि इन्तजार गरेछ। तपाईँ मसँग भएको परमेश्वर र मैले पुकारेको परमेश्वर त्यो ठाउँमा उत्रेर यसलाई आजको रात उत्तर भनिदिनुहोस्। ओहो हो हो, जिजस जिजस। प्रभु म तपाईँलाई बिन्ती गर्छु, तपाईँमा जीवन छ प्रभु। जिजस जिजस। प्रभु जुन शराबले यसलाई मार्दैछ, जुन मृत्युले यसलाई राज्य गर्दैछ, तपाईँमा जीवन छ। पापलाई मेटाउने शराबको ढोका, मृत्युको ढोका तपाईँले क्रुसबाट अन्त गर्नुभएको छ। यसको जातिमा तपाईँ उत्रिनु भएको छ, यसको नाममा तपाईँ उत्रिनु भएको छ। हाम्रो देश र हाम्रो जातिहरूले आज यो हेरेर तपाईँतिर फर्किने चाहना छ। प्रभु यो गवाई हुनुपर्छ।
फर्किने त
येशू यसले तपाईँलाई भित्र राख्न नसके तापनि येशू नामबाट यो भरिनुपर्छ।
गवाई हुनुपर्छ। Yes.
येशू, ओहो, परमेश्वरको आत्मा उत्रेको छ। परमेश्वरले आज चमत्कार गर्नुहुन्छ त्यो ठाउँमा। परमेश्वर तपाईँको रगत, येशू ख्रीष्टको रगतद्वारा चमत्कार छ।
Yes.
जिजस प्रभुले छुनुहुँदैछ भाइ।
Yes.
परमेश्वरले चमत्कार गर्नुहुन्छ त्यो शरीरमा। ओहो, त्यो टाउको भतभती उम्लिँदैछ। येशूको नाउँमा म आज अहिले यतिखेर जुन रगतमा शराब परेको छ, जुन हड्डी जोड्तीमा शराब परेको छ, जुन दिमाग मन बुद्धिमा शराब परेको छ, जुन पिता पुर्खाबाट शराब आएको छ, नासरीत येशूको नाउँबाट, येशू ख्रीष्टको रगतबाट, येशूले थोमा भएर काटिएको 39 कोराबाट रद्द हुनेछ भन्छु।
रद्द हुनेछ।
प्रभु, म तपाईँको नाउँमा अगमवाणी गर्छु। वचन क्रियाशील छ। शत्रुको सारा प्लानहरू तपाईँले तोड्नु भएको छ। अब योसँग परेको त्यो तन्त्र मन्त्र टोना मुना बोक्सी विद्येका सबै योजना युक्तिहरूलाई तपाईँले ती पर्खालहरूलाई भत्काइदिनुहुन्छ। यो भित्र जुन पनि दुष्टले घर बनाएको छ त्यो पर्खालहरूलाई भत्काउनुहुन्छ। परमेश्वरको शक्ति देख्दैछु मैले।
Yes, Jesus.
परमेश्वरको आत्माको शक्तिले आज ठुलो काम हुनेछ। ओहो, यो शिरको टुप्पीदेखिको गाँठाहरू सबै गायब हुनुपर्छ येशूको नाममा, रद्द हुनुपर्छ।
Yes, Jesus.
ओ जिजस, यसलाई त्यो दबाईको औषधिको ढोका खोलिदिनुहोस्।
गर्दैछ। हालेलुया।
ओ प्रभु, तपाईँ डक्टर भएर, तपाईँ औषधि भएर पवित्र आत्मा यसलाई अपरेसन गर्नुपर्छ।
Yes, Jesus.
प्रभु, योसँग केही नभएको होला, यसको श्रीमती, यसको बच्चा, यसको घर, यसको व्यवहार लासालिङ्ग भएको होला। प्रभु, म तपाईँसँग बिन्ती गर्छु, जुन आत्माले यसलाई तडपाएको छ त्यो आत्मामाथि यसलाई राखेर तपाईँको महिमा गर्ने बनाउनुहोस्। ओ यस, हालेलुया, जिजस। त्यो रिगाटा चल्ने टाउको पक्रेर घुमाउने चक्कर आउने आत्मा तँलाई म येशूको नाममा रद्द गर्दछु।
Yes, रद्द रद्द
छोडिदे, छोड्दे भन्दैछु, छोड्दे भन्दैछु। ओहो, परमेश्वरको आत्माको शक्ति त्यो ठाउँमा काम गर्नुपर्छ। परमेश्वरको आत्माको शक्तिले त्यो पर्खालहरू भत्किएको छ। प्रभु, म तपाईँसँग बिन्ती गर्छु।
भत्किएको छ।
जिजस, परमेश्वरले छुनुहुँदैछ भाइ। ओ हालेलुया, ओ हालेलुया, जिजस, जिजस। ओहो प्रभु, म तपाईँसँग जोडिएको छु यसको खातिर। प्रभु, यसको पापको खातिर क्रुसमा म तपाईँसँग जोडिएको छु। प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु।
हालेलुया।
आज प्रभु तपाईँको छोराछोरी हामी यहाँ हेर्दैछौँ। प्रभु, यसको दुःख आज कष्टलाई म तपाईँको पास जोड्छु। प्रभु, म तपाईँको अगुवाई जन एउटा सेवक भएको नाताले म तपाईँसँग भिख माग्छु। प्रभु, यसलाई मैले चिन्दिनँ थिएँ, तर आज तपाईँ म भित्र भएको कारणले चिनाउनु भयो। प्रभु, म यो बाँच्नेछ, यो टुमर गायब हुनेछ।
Yes, Jesus.
आजको रात पवित्र आत्मा त्योसँग बोल्नुहुनेछ। म तपाईँलाई धन्यवाद दिन्छु।
Yes, Jesus.
परमेश्वरले छुनुहुँदैछ भाइ, अद्भुत हुनेछ। ओ जिजस, त्यो हातहरू शिरमा राख अनि भन प्रभु यीशु, शिरमा टाउकोमा राख हात। ओ जिजस, अनि भन प्रभु यीशु, प्रभु यीशु, मेरो लागि आज उत्तर हुनुहुन्छ तपाईँ।
प्रभु तपाईँ हाम्रो उत्तर हुनुहुन्छ।
म दुःखमा छु यीशु,
म दुःखमा छु,
म कष्टमा छु।
म कष्टमा छु।
पवित्र आत्मा मलाई चङ्गाई चाहिएको छ येशू ख्रीष्टको नाउँमा।
पवित्र आत्मा मलाई चङ्गा चाहिएको छ। सुकुनामा
आउनुहोस् मेरो पास,
आउनुहोस् मेरो पास,
मेरो जातिहरूमा, मेरो देश नेपालमा म तपाईँको गवाई हुन्छु। ओहो हो जिजस, ओ प्रभु, म मेरो आयु बढाउनुहुन्छ, मलाई चङ्गाई दिनुहुन्छ, म तपाईँको सेवा गर्छु।
तपाईँको म गवाही हुन्छु प्रभु।
ओ जिजस, हालेलुया। ठस येशूको नाममा जा, छोडिदे त्यो गाँठाहरू,
मलाई चङ्गा।
येशूको नाममा
छोडिदे त्यो गाँठाहरू। ओहो जिजस, छोडिदे त्यो गाँठाहरू येशूको नाममा बिग्लिनुपर्छ।
हृदय
छोड्दे भन्दैछु मैले। त जति पनि गाँठा लगाएर उल्टो तैँले रोग बिमार बनाएर हालेको छस्, निकालेर जा।
पिक्लिएको हुन्छ,
त्यो किराहरू सबै रगत खुनमा बढाएको श्रापका किराहरूलाई बन्द भएको छ।
निकालेर जा,
प्रभु, मृत्यु तपाईँले बन्द गर्नुभएको छ।
बन्द भएको छ।
आज यसको लागि तपाईँ जीवन स्वर्ग क्रुसबाट खडा हुनुभएको छ। प्रभु, गवाई हुनेछ, अद्भुत हुनेछ आजको दिन।
Yes,
यसलाई अब यहाँदेखि उता मृत्युले होइन, स्वर्ग र अनन्तले राज्य गर्नेछ। प्रभु, तपाईँमा विश्वास गरेछ, यसले आशिष दिनुहोस्।
yes, Jesus.
म तपाईँको सेवक भएको नाताले पवित्र आत्मा मेरो परमेश्वर चमत्कार हुन दिनुहोस् येशू ख्रीष्टको नाउँमा। अमेन,
आमेन।
अमेन, अमेन।
आमेन।
अब त्यो तेल देखाउनु, तेल पानी, मोबाइल नहलाउनु,
ठिकै छ।
राम्रो हुन्छ। म अझै प्रार्थना याद गर्छु अनि जोडिँदै गर्नु है।
ल।
हजुर हजुर।